मनोविद गोपाल ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुन्छ गोपालजी?
एकदमै ठिक छ।
खै हो, भिसा लाएर नि के गर्नु, पैसा दिनुपर्ने चाहिँ फेरि एयरपोर्ट,
त्यो त आधिकारिक भिजिट भिसाको मात्रै हो नि त त्यो त।
अनि हामीलाई दिने भिजिट भिसा त नि के दियो, अरू के दिन्छ त नि?
ए काम गर्नेमा जाने होइन तपाईँ, सिधै मस्काउने चम्काउनेमा छापा हानेर जाने होइन?
मस्काउने चम्काउनेमा छाप हान्नु देला त यो उमेर
दिन्छ।
होइन। अनि तपाईँ हामी भिजिट भिसामा जाने भने त
खै खै म त जाने त मेरो मनसाय छैन, अब यहीँ नेपालमै बस्ने हो। राजा आउँदैछन्,
होइन, यसो के थाहा, अनि यसो तपाईँको मौका पाइयो होइन, कसैले स्पोन्सर गर्यो भने।
राजाको भोज नखाइकन विदेश गइँदैन क्या अब।
अस्ति सोल्टीमा बोलायो भने तपाईँलाई के गर्ने? बोलायो त सोल्टीमा तपाईँलाई
बोलायो होइन होइन, यो राज संस्था आएपछि त पुरै राष्ट्रिय भोज नै हुन्छ होला त, पुरै टुँडिखेलमा राखेर होइन।
गनेनन् सर तपाईँलाई, हेला गरे के हुन्छ नि सर, तपाईँले नि भोज गर्नुहुन्छ होला।
म त गर्दिनँ, मेरो त छैन, चिया खाने पैसा पनि छैन मसँग।
अनि राजा आएपछि नि भोज नगर्ने त?
तर त्यो गरे हुने हो, त्यो गरे त अझै बढी आउँथ्यो क्या मान्छेहरू आन्दोलनमा, 15 गतिको आन्दोलनमा।
15 गते त भोज
राजा आएदेखि त्यो दिनदेखि एक महिनासम्म पुरै नेपाललाई भोज टुँडिखेलमा राखेर राजा भोज, राजभोज भन्ने एउटा अफर गरे पनि त हुने हो।
राजा भोज, राजभोज के भन्छ, सजेसन दिनु न तपाईँले।
अनि त्यो यो राम्रो आइडिया हो।
होइन, राजा नै हिँडिसक्नुभयो उता, अनि
तर आवेगमा बोल्दा रहेछ नि त, राजा ल्याऊ भन्ने पनि त आवेग रहेछ नि त।
किन
ए अनि बयानमा सुन्नु भएन त्यो हाम्रो राणाको, मैले त यो गणतन्त्र फ्याल्ने आज राज संस्था आउने भन्ने त आवेगमा पो बोल्या त कहाँ हो भन्ने भनिसके त। बिचरा के बोल्छन् हो, बोल्छन् चाहिँ के हो?
के हो के हो?
होइन, त अचम्म लाग्यो नि, राज संस्था फ्याल्न ल्याउन आएका हिँडे होइन तिनी, अनि आवेगमा बोले अरे त नि। शान्त हुँदा त तिनले त बोल्दै रहेनछन् त, राज संस्था त भन्दा रहेनछन्। यस्तो छ। अनि कसरी पत्याउनु,
जेल बस्नु डर लाग्यो होला नि त,
पत्याउन गाह्रो छ। अनि हेर त बिचरा, अब यो आन्दोलन व्यवहारिक आन्दोलन रहेछ,
कसैले अपनाउ त लिएन आन्दोलनको।
कसैले लिएनन्। अब
दुर्गा दाईलाई त मुर्गा बनाएछ नि सर।
अरूले के भन्छ, होइन दुर्गाले जान्छ भन्छन्, भन्दछन् अरूले, दुर्गाले भन्छन्,
दुर्गा प्रसाई जङ्गबहादुर हो जङ्गबहादुर हो भन्थ्यो, अहिले दुर्गा प्रसाईको आन्दोलनको अपनत्व कसैले लिएनन्।
कसैले पनि लिएनन्।
लिनुपर्ने होइन, नैतिक रूपमा हाम्रो नैतिक समर्थन छ भनेपछि राप्रपा लिनुपर्ने हो, यो जनआन्दोलन समिति भनेर लिनुपर्ने हो।
इभन हो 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 एकदमै।
जनआन्दोलन समितिसँग त संयुक्त कार्यक्रम गरेको रहेछ होइन, त्यो उसले पनि अपनत्व लिएको छैन। अचम्म भयो त यो।
अब राप्रपाको पनि ब्यानर रहेछ, इभन चाहिँ तपाईँको त्यो आन्दोलनको सदस्य सचिवै गएका
बुद्धिमान तामाङ गएर रहेछन्, रविन्द्र मिश्र गएका छन्, धवल शमशेर गएका छन्, खुसबु ओली गएका छन्।
छन्, अनि संयोजकै धवल शमशेर, सदस्य सचिव नै तपाईँको ऊ के अरे हाम्रो मिश्र भाषण गरेका छन्।
अनि दुर्गा दाई मात्रै मुर्गा बन्ने त यो त भएन नि सर।
त्यही त। अनि त्यही भएर नि
मर्ने मरेर गए होइन, बाँच्ने पनि दुर्गा दाई मात्रै फसे।
होइन ऊ मात्रै फसे होइन राजाले
त्यो आगो लाउनेले समेत के भनेछ भने नि, त्यो हाम्रो आन्दोलन जारी छ भनेर उग्र बोल्दै आगो लाउने थियो नि त्यो घरमा, त्यो एउटा के गौतम भन्ने भाइ, उसले समेत यो त दुर्गाको कार्यक्रममा मलाई थाहा छैन भनेछन्।
भन्ने, तर दुर्गाले लगाउँछु भने होइन, तर हामीले लगायौँ भनेछ होइन।
अँ
अनि त्यस्तो छ, कार्यक्रम साझा हो। अब त्यो भनिसकेपछि राजाले पनि भेटिन भन्छन्, दुर्गा प्रसाईले भेटेकै हो भन्दैछन् होइन।
त्यही त।
अब अनि कसरी यो आन्दोलन सफल हुन्छ के? भागेर के भाग्ने, उसले उसलाई देखाउने, उसले उसलाई देखाउने होइन, जोगिने मात्रै त रहेछन्, आँट त रहेनछ नि यिनीहरूको, जेलमा बस्ने आँट रहेनछ नि त।
हाम्रो सन्तोष भाइ जोगिएका थिए, फोकटा रिपोर्टर्स क्लबमा गएर कार्यक्रम गरेर सन्तोष भाइ पनि परे होइन त।
गएर फसे इन्डियातिर भागेको भए भागे भागै हुन्थे।
होइन, भाग्नै पर्दैन थियो, प्रहरीले उहाँलाई नोटिसै गरेको थिएन, बिचरा के गर्ने।
होइन, नोटिस त गरेको थियो, उनको पोका पुर्जी त नाम त आइसकेको थियो होइन, अगाडिदेखि नै आइसकेको थियो। तर यहाँ अचम्मको कुरा चाहिँ नि, जेल जानदेखि डराउँदो रहेछन् क्या यिनीहरू। त्यही जेल जान डराएर त तपाईँको बयान त्यो भन्यो हो नि त।
अनि जेल बस्नको लागि आन्दोलन गरे हो त, यहाँ मन्त्री बन्नको लागि आन्दोलन गरे।
त्यही त अब तपाईँको धवल शमशेर जेल जान डराएर बयान फेर्ने, यता चाहिँ तपाईँको ऊ के अरे हाम्रो मिश्र चाहिँ जेल जान डराएर बयान फेरिदिने, अनि राजा ल्याऊ भन्ने, अनि यस्ता हुतियारले राजा ल्याउँछन्। अब 15 गते के गर्छ त यिनीहरू त जाँदैन, मेरो विचारमा त जाँदै जाँदैनन्।
त्यसो लौ। अनि तपाईँले देख्नु भएन, राजालाई त नारायण छिरायो त बरु होइन, डाक्टर जगमान गुरुङ चाहिँ बरु ठिक मान्छे रहेछन् क्या, वचनको पक्का।
होइन होइन
नारायण छिराउँछु 15 गते अगाडि भन्थे, छिराए।
छिराए होइन, त्यहाँ छिर्न सजिलै छ कि गाह्रो छैन। त्यहाँ तपाईँ हामी जो पनि छिर्न सक्छौँ, मन्दिर हो त्यो, त्यो ठुलो कुरो भएन। अनि त्यहाँ भनेको पनि त सुन्नुभयो नि त, त्यहाँ पूजापाठ गर्दा राजा तिमीलाई राजा चाहिएको छ, राजा नआउँदाखेरि यहाँ कस्तो फोहोर थियो, यहाँ थियो तिम्रो सम्मान थियो, राजा आए अब तिमीले राजा ल्याउँछौ कि ल्याउँदैनौ भनेर सोधिरहेको थिएँ त्यो देउतालाई।
कसलाई?
तैँले त्यो भिडियो हेर्नु भएन? ल, जगमान गुरुले इन्टरभ्यूमा उनले आफै सेयर गरेका छन् त, त्यहाँ गए होइन, पूजापाठ गर्ने त्यो राखेको थियो नि।
कसले? जगमान गुरुङले?
हिजो राजा नआउँदा तिम्रो हाल कस्तो थियो, यस्तै थियो, राजा आएपछि हेर कस्तो तिम्रो कस्तो भयो, आनन्द भयो, तिमीलाई राजा चाहिएको छ, तिमीलाई राजा चाहिएको छ कि छैन, लु भन भन्दै थियो के। अब उनले राजा
कहाँ उहाँ मनोकामना गरेर भाकल गरिसक्यो उनले।
सबैतिर सबै भ्याइसकेछन्। अब जगमान गुरुङ देउताले राजा ल्याइदिन्छ भन्ने, अब तपाईँको अरू राप्रपा साप्रपा चाहिँ जनताले ल्याइदिन्छ भन्ने, कतिले विदेशीले ल्याइदिन्छ भन्ने होइन। अब यस्तै यस्तै छ, कसले ल्याइदिन्छ थाहा छैन।
राजा ल्याउने भने फेरि राजा उडेर फेरि झापा हिँड्ने।
तर भोलि के हुन्छ हुन्छ थाहा छैन यहाँ होइन। यहाँ बस्यो भने त आरोप लगाउँछ नि त, झापातिर हिँड्दै। अब भोलि त्यस्तै पऱ्यो भने झापा झापा हुँदै कट्न सजिलो छ। तर राजालाई गाह्रो छ है, ठट्टा नठान्नुहोस्।
होइन, अब तिनकुने घटना जस्तो भयो भने अब जिम्मेवारी त सिधा राजामाथि जान्छ।
अबको यो आन्दोलन त नि, किनभने यो नेतृत्व नै राजाको अघोषित रूपमा, किनभने यी सबैलाई सँग यिनले भेटी लन्च मिटिङ गरिराखेका छन्,
नगरकोटमा गरे, सोल्टीमा गरे,
नगरकोटदेखि लिएर सोल्टीमादेखि लिएर घरमादेखि लिएर झापादेखि लिएर सबै यिनको राजाको प्रत्यक्ष निर्देशनमा भएको आन्दोलन है यो। र अब चाहिँ नेपाली जनताले पनि के बुझ्नु पर्यो भन्दा यो आन्दोलन सफल भए पनि असफल भए पनि, हिंसामा परिणत भए पनि, शान्तिपूर्ण भए पनि यसको सम्पूर्ण जस अपजस राजाले लिनुपर्छ है। कुरो बुझ्नुभयो? बुझ्नुभयो नि मैले भनेको कुरा?
राजाले लिनुपर्छ है।
राजाले नै लिनुपर्छ। अब यहाँबाट चाहिँ उम्किन पाइँदैन, किनभने नाङ्गो आँखाले के देखेको छ भन्दाखेरि अहिले जुन जुन अहिले आन्दोलन गर्ने चाहिँ समितिहरू छन् ती सबैका नेतृत्व मान्छेहरूलाई चाहिँ उनले बसेर मिटिङ गरेका छन्, निर्देशन दिएका छन्, यसो गर उसो गर भनेका छन्, सिकाएका होलान्, डिजाइन गरेका होलान्। त्यही भएर अब मलाई थाहा थिएन यो चाहिँ जनताले गरेको आन्दोलन हो, पार्टीले गरेको आनन्द हो, मलाई थाहा छैन भनेर भन्न मिल्दैन। भोलि अब चिठी काट्ने चाहिँ बालेनले चिठी काट्यो भने पनि राजालाई काट्ने हो। अब बालेनले सुन्नु पर्यो कुरो, हिजो के थियो थाहा छैन, अब अहिले त प्रत्यक्ष हो के। र भोलि फेरि अब राजाले त्यो यदि दुर्गा प्रसाईले राजालाई भेटेको हो अनि होइन भन्यो भने, होइन दोधारे कुरा गरे भने, होइन ढाँटे भने यिनको पनि विश्वास हुँदैन है। यिनलाई पनि कसैले विश्वास, मुर्गा बनाउने नेपाली जनतालाई
ए राजालाई पनि विश्वास गर्दैनन् अब ढाँट्यो भने।
अनि कसले गर्ने त? अनि दुर्गा प्रसाईले यदि भेटेको हो भने अनि भेटेकै होइन, मलाई थाहा नै छैन भन्न मिल्छ?
अनि दुर्गा प्रसाईले त मलाई मुर्गा बनायो भनिरहनु भएको छ त।
हो
तपाईँको ओली र राजेन्द्र लिङ्गदेनको डिजाइनमा चाहिँ मलाई फसाइयो भन्नुभएको छ उहाँले, प्रष्ट विज्ञप्ति जारी गरेर भन्नुभएको छ।
हो हो। अनि यसरी फसाउने नेपाली जनतालाई फसाउने हो भने अनि राजा कसले ल्याइदिने? दुर्गा प्रसाईको पनि त एउटा शक्ति थियो होला, दुर्गा प्रसाईलाई पनि विश्वास गर्ने मान्छे थियो होलान्। अनि त्यसरी फुटाउँदै फुटाउँदै जाने होइन, कोही अनि कोही चाहिँ राजा चाहिँ कसैको चाहिँ काखमा गएर बस्दिने, कसैको काखमा गएर मुद्दिने गऱ्यो भने अनि राजा आउँछन्? आउँदैनन् नि। त्यही भएर समेट्नु पर्थ्यो, त्यसरी राजनीति गर्नु हुँदैन थियो होइन। कसैलाई को कहाँ
ए भाइ हो राजा आउनु लागिसक्यो, 15 गते कहिले हो भनेर फोन गरिसक्यो मलाई। अनि
कसैको कहाँ चढ्ने होइन, कसैको कानमा चढेर तपाईँको घात गर्ने गर्दाखेरि त्यो घाटा ब्याकफायर त राजालाई पनि होला
अमेरिका बस्ने हाम्रो दाजुहरू राजा आउनु लाग्यो भने कति खुसी भयो होलान्।
होइन। त्यो ठिक छ, ठिक छ, राजा आयो राम्रो हो होइन, तर कसरी आउँछन् भन्ने कुरा अझै पनि मलाई विश्वास छैन। अनि अनि अर्को चाहिँ तपाईँको
अनि हिजो लिङ्गदेनले क्या अमित ढकालजीको इन्टरभ्यूमा राजा आएपछि चाहिँ के हुन्छ भनेर नि बताउनै सक्नु भएन उहाँले।
केही हुँदैन,
सेतो पार्टीको सम्पादक हुनुहुन्छ नि अमित दाई होइन, उहाँसँगको अन्तर्वार्तामा लिङ्गदेनजी त प्रखर बोल्ने मान्छे जस्तो लाग्थ्यो, तर उहाँको तर्क अगाडि उहाँको तर्क त फेरि धेरै फित्तलो सुन्यो कि।
बुझेँ बुझेँ। के बुझ्नुहोस् भने नि, हिजो माओवादीले के भन्थ्यो, गणतन्त्र आयो भने, राजा फ्याल्यो भने, व्यवस्था फेरियो भने मात्रै समृद्धि आउँछ, के बन्छ, के जस्तो अरे, के देश जस्तो बन्छ, स्विजरल्यान्ड जस्तो बन्छ भनेर भने नि, आश देखाए नि, व्यवस्थाकै के देखाए, आश देखाए।
स्विजरल्यान्ड
अहिले राजावादीहरूले पनि के को आश देखाइरहेछन्?
व्यवस्था नै।
व्यवस्था। यिनीहरूको देश विकास गर्ने होइन, समृद्ध देशलाई समृद्धि बनाउने, रोजगारी दिने, देश बनाउने भन्ने त भिजन नै छैन क्या कसैको। अनि त्यही भएर राजा आएपछि पनि केही हुनेवाला छैन क्या।
ए
राजा आएपछि राजा मात्रै आउँछन्, अरू केही आउँदैन,
होइन, राष्ट्रपतिको ठाउँमा राजा राख्ने रे, अनि राष्ट्रपतिको ठाउँमा राजा राखेर चाहिँ के हुन्छ?
केही आउँदैन, राजा मात्रै आउँछन्, केही हुँदैन।
कि त प्रत्यक्ष राजा माग्नु पर्यो।
राजा आयो भने राजा आउँछन्, सिद्धियो के।
अनि प्रत्यक्ष राजा चाहियो, काम गर्ने राजा चाहियो, एक्टिभ राजा चाहियो, दण्ड दिने राजा चाहियो, किम जोङ जस्तो राजा चाहियो नि।
हो हो चाहियो चाहियो। अनि त्यो सही होला त फेरि नेपाली जनतालाई त्यो सही होला र?
त्यसो भए लोकतन्त्र र राजतन्त्र सँगसँगै कहिले अगाडि जान सक्दैन।
जान सक्दैन। लोयल हुने बित्तिकै छाडातन्त्र आइ भइहाल्छ होइन। छाडातन्त्रमा अब जे पनि हुन्छ, जसले जे पनि लेख्न पाइयो। एउटा पत्रकार जस्तो मान्छेले पनि त्यो तपाईँको जातीय भेद द्वन्द्व सिर्जना गर्ने हिसाबले कमेन्ट गरेको कारणले गर्दा आज पक्राउ पर्यो। यहाँका पत्रकारहरू पनि त्यही छन्।
को पत्रकार के भनेर कमेन्ट गरेछन्?
एउटा पश्चिमको रहेछ, यहाँ के एउटाले पोस्ट गरेको रहेछ, उसले चाहिँ जातीय सद्भाव बिथोल्ने गरी कमेन्ट गर्दैछ, त्यसकै आधारमा चाहिँ उसलाई पक्रियो, गाली गलौज गर्यो।
गाली गलौज गरे होला नि
भनेपछि पत्रकार पनि त्यही छन् होइन, विश्लेषक पनि त्यही भएको देश हो यो, नेता पनि त्यस्तै भएको देश हो यो, सेटिङमा चल्ने मान्छेहरू हुन्, लोभी पापी के सबै लोभी पापी रहेछन् होइन।
सबै है।
त्याग त रहेनछ नि त।
अनि जेठ 15 गते त सर
त्यो त्याग गर्ने भए, राजाको लागि त्याग गर्ने भए चाहिँ धवल शमशेर जेल बसे के हुन्थ्यो? त्यागै हो।
रविन्द्र मिश्र जेल बस्दा के हुन्छ?
जेल बसे के हुन्थ्यो?
हाम्रो केपी बा 14 वर्ष जेल बस्न हुने होइन, उहाँहरू 14 दिन पनि जेल बस्न हुने त,
14 वर्ष त बसे नि, नहुने।
54 दिन कि कति बस्यो भनेर अस्ति के भन्दै थियो होइन, 52 दिन।
हो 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 14 वर्ष भने सानो हो, त्यही भएर त्याग रहेन रहेछ नि त।
तर केपी बा त 14 वर्ष हेर्नुहोस् त, मान्न चाहिँ पर्ने हो है केपी बालाई। अहिले बरु सुन्नु, जेल बस्दिनँ त भने छैन नि, हेर्नु रोइ कराई गरेको छ नि त रविले,
बसेका छन्, बरु उनमा त्याग, बरु उसमा त्याग देखेको, त्याग देखियो।
बसेको छ नि, हो किन भन्नु त?
हो
84 दिन त हिरासत बसे रवि लामिछाने, के कुरा गरेको
हो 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 अब अझै 2-4 वर्ष बस्ने होलान् कतिमा।
होइन? राज्यले मलाई कतिसम्म जेल राख्न चाहन्छ राखोस् होइन, तर पनि मेरो अन्तिम इच्छा भनेको चाहिँ सहकारी पीडितहरूले चाहिँ न्याय पाउन् भन्ने उहाँले सन्देश पठाउनु भएको छ।
अँ हो हो एकदमै।
म जेल बसेर केही फरक पर्दैन, तर सहकारी पीडितको पैसा चाहिँ राज्यले दिलाइदियोस् भन्नुभएको छ उहाँले होइन, त्यो पनि राम्रै कुरा हो।
हो ठिक छ, सही कुरा पनि हो, सही कुरा हो।
अनि सुन्नु न, बिहारबाट समेत मान्छे आउँदैछन् रे भने पर्सिको आन्दोलनमा, थाहा पाउनु भएको छ?
ए ए सिङ्गो तराई
सिङ्गो तराई जुरुको आउँदैछ अरे। हे तेरिका, ल घर घरमा देख्नु भएन, राजेन्द्र लिङ्गदेन त घर घर पुग्नु भएको छ
होइन? ए घर तराई कता पूर्वतिर हुनुहुन्छ उहाँ?
यहाँ कोरेश्वरतिर।
अनि अब प्लेन पनि ठिक पारिसक्यो होला उनीहरूले, प्रहरी पक्रिने भयो नि त केपी शर्मा ओलीलाई। चिठी लेखे त, पढ्नुभयो?
के चिठी?
त्यही राप्रपाको के समितिकोले चाहिँ पक्राउ गर्नु पर्यो प्रधानमन्त्रीलाई भनेर चाहिँ उसको प्रहरी महानिरीक्षकको नाममा चाहिँ चिठी आइसक्यो त, निवेदन परिसक्यो त।
अनि किन पक्राउ गर्नुपर्ने? किन किन
हजुर। अनि उनले चाहिँ अस्ति चाहिँ भनेछ नि त, यहाँ चाहिँ तपाईँको केटा आओ कब्जा गर काठमाडौँ भनेछ नि त।
होइन? एउटा कुरा अचम्म के मान्छेले छ नि, हुन त प्रधानमन्त्रीलाई गाली गर्दाखेरि सबैलाई फाइदै होला, ओह्राली लागेको बाछालाई हरिणले पनि के, ओह्राली लागेको मृगलाई हरि के भन्छ बाछोले पनि लखेट्छ के भन्छ नि हाम्रो नेपाली उखान। हुन त प्रधानमन्त्री आलोचित भएका छन्, अनपपुलर भएका छन्, उनलाई गाली गर्दा धेरै तपाईँको भ्युवर्स आउँछ, आनन्द पनि आउँछ।
आनन्द आउँछ, आनन्द पनि आउँछ सुन्नेलाई पनि।
तर कुरो चाहिँ के हो भने प्रधानमन्त्रीलाई हेलिकप्टरमा भाग्न हामी दिन्छौँ भनेर राजेन्द्र लिङ्गदेनले बोल्दा चाहिँ उनलाई पक्राउ गर्नु परेन
बालवाला प्रधानमन्त्री।
होइन। अनि ल कसरी भाग्न दिँदो रहेछौ त, आऊ नि त, मेरा पनि त कार्यकर्ता छन्, आऊ तिमीहरू काठमाडौँ कब्जा गरेर देखाइदेऊ भने त हो नि, तिमीहरू लड्न आऊ जुझ्न आऊ भने त होइन।
हो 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 हो। अनि उनले प्रधानमन्त्री भनेर पनि त्यो आह्वान गरे होइन होला, एउटा पार्टीको अध्यक्ष भएर गरेका हुन्।
कसले?
केपी शर्मा ओलीले पार्टीको कार्यक्रममा भने हुन्, उनको पनि पार्टी हो, अनि व्यवस्थालाई जोगाउने उनको पनि के होला,
त्यही त पार्टीको अध्यक्ष भएर गयो। अनि उनीहरूले ल्याएको व्यवस्था उनीहरूको पनि त अपनत्व होला नि, उनीहरू अर्को व्यवस्था ल्याउँछु भनेर लडिरहेका छन्।
उनले अपनत्व होला। अनि त्यसलाई जोगाउँछु भन्दा
गणतन्त्रको काटो खाएर गणतन्त्र विरोधको काम उनीहरू गरिरहेका छन् होइन, अर्को व्यवस्था ल्याउँछु भनिरहेका छन् भने उनीहरूले चाहिँ त्यो गर्न हुने, अनि उनले चाहिँ मैले ल्याएको गणतन्त्र म जोगाउँछु भनेर उनले आफ्नो पार्टीका कार्यकर्तालाई भन्न नहुने हो त।
जोगाउन का भन्न पक्कै पनि पाइयो।
अनि फेरि त्यो पनि एउटा देशको सिटिङ प्राइम मिनिस्टरलाई चाहिँ हामी हेलिकप्टर चढेर भाग्न दिन्छौँ भन्ने चाहिँ कत्रो हिम्मत त भने के।
एकदम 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 एकदम।
हुन त उनलाई गाली गर्दा सबैलाई ऊ होला भाग्छन्, ओहो ए भाग्नै लाग्यो केपी ओली पोको पुन्तुरो कस्यो भन्दा त सबै खुसी होलान्। तर हिजो उनीहरू कति निरङ्कुश थिए, त्यही नवराज सुवेदी होइन नि त मलिक आएको दोषी, कति निरङ्कुश थिए।
एकदमै। र केपी
उनका बोली हेर्नु त अहिले त त्यो केटो भन्छन् अहिलेसम्म, त्यो टाठो बोलीले होइन, त्यो उनले चाहिँ त्यो सामन्ती पारा के क्या मजाको सामन्ती पारा आउँदो रहेछ।
हो हो हो।
हिजो पुरा इन्टरभ्यू सुने नि मैले।
अनि ज्ञानेन्द्रले पनि त्यही भन्दा रहेछ नि त, तिमी भन्दा रहेछ नि त राजेन्द्र लिङ्गदेन अरू सबैलाई। अनि के गर्यौ त राजेन्द्र, तिमीले के भएको यो भन्छ अरे, उनको भर्सन नै आएको छ त अस्ति होइन, अस्तिको भेटमा ल तिमी भन्ने।
हो र?
अनि राजेन्द्र त्यहाँ त अनि तिनकुनेमा त यस्तो मान्छे मरेछन्, तिमीहरूले के गरेको, तिमीले के गरेको भन्दाखेरि होइन महाराज हामीले त गरे होइन।
ए
अनि त्यो भर्सन उनी आएको छ त डायलग है होइन, स्क्रिप्ट नै आएको छ त बोलीको होइन, त्यस्तो छ राजाको होइन।
हो र? ए
अनि त्यही त मैले भने नि, केपी शर्मा ओलीले त्यो भन्नुलाई म अन्यथा मलाई पनि लाग्दैन, तपाईँलाई पनि लाग्दो रहेन रहेछ होइन। किनभने उनले पार्टीको हिसाबले भनेका हुन्, पार्टीको कार्यक्रममा भनेका हुन्, युवाको कार्यक्रममा भनेका हुन्।
होइन, कसैले तपाईँलाई भगाउँछ, सुन्नु न, कसैले तपाईँलाई भगाउँछ, त्यो दिन तपाईँलाई कुट्न आउँछ, लखेट्न आउँछ भने तपाईँले आफूसँग भएको शक्ति त प्रयोग गर्नुहुन्छ त।
र पक्कै पक्कै डिफेन्समा त उत्रिनै पर्यो होइन। गणतन्त्र व्यवस्था कसैले फाल्छु भन्छ भने त्यसको प्रतिपक्षले
होइन, प्रधानमन्त्रीको पदको डिफेन्स राज्यकोबाट होला, तर आफ्नो डिफेन्स गर्नको लागि त उनले आफ्ना कार्यकर्तालाई भने होलान्।
ओ पार्टी हो नि त उनको, स्वतन्त्र मान्छे होइन नि त उनी, पार्टीका मान्छे हुन्, पार्टीको नेता हुन् होइन।
उनीहरू पनि पार्टी हो, पार्टीको एउटा अध्यक्षले अर्को पार्टीको एउटा अध्यक्षले त्यही सङ्घीय संसदको एउटा मेम्बरले त्यहीँको चाहिँ तलब भत्ता खानेले होइन, जसलाई आजकल चाहिँ अर्को भाषामा गणतन्त्रको काटो भन्दो रहेछन्। मैले भने होइन, त्यो फेरि उहाँको कमेन्टमा आएको कुरा।
बुझेँ बुझेँ हो, भनेपछि यो स्वाभाविक हो होइन।
अनि उनीहरूले चाहिँ यो व्यवस्था फाल्छु भनेर अर्को पार्टीको नेतालाई चाहिँ अनेक थरी भन्न हुने, अनि यो चाहिँ अलिक भएन क्या।
र एकदमै बुझेँ मैले, त्यही त भन्दा यो आवेगमा बोल्ला रहेछन् क्या सबैले।
सुन्नु न, यो सबै भाइरल हुने रोग होला क्या सबैलाई।
यो एकदमै एकदमै
यो युट्युबमा के भन्छ, ए युट्युबमा भ्युज आउँछ भने तपाईँ बढी गर्ने भनेर अस्ति समितिमै पऱ्यो नि त लफडा, थाहा पाउनुभयो?
पढ्यो पढ्यो
ल बोल्न समय दिएनन् भनेर एकजना चाहिँ सांसद रिसाए सभापतिसँग होइन। अनि तपाईँलाई के बोल्नु पऱ्यो, युट्युबमा भ्युज आउँछ भने तपाईँ मसँग उ नगर्नुहोस् भनेर भनिदिएँ होइन। यो सब युट्युबमा भ्युजको लागि रहेछ, भाइरल हुने रहेछ।
सब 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 सब। अनि के बुझेँ भन्दा
तर भाइरलले चाहिँ के रहेछ भने नि मान्छेलाई अन्त्यको बाटोमा लैजाँदो रहेछ भन्ने कुरा कसरी देखियो भने रोशनी शाहीले आत्महत्या गर्नुभयो।
एकदमै एकदमै
हुन त उहाँले चाहेर भाइरल हुनुभएको होइन होइन। अब त्यो प्रकरणमा उहाँ कसरी जोडिनु भयो, उहाँ कहाँबाट चाहिँ उहाँको नाम जोडियो, कसरी जोडियो, के के भयो, त्यो सबै कुरा छ। तर महराकाण्डमा जोडियो कि रोशनी शाहीले चाहिँ आत्महत्या गर्नुभयो। अब आत्महत्या भनेर प्रमाणित भएको छैन, तर पनि सुसाइड लेटर मिल्यो भनेको छ होइन।
हो भेटियो भेटियो
तर मान्छे जब समाजमा यति धेरै आलोचित हुँदै जान्छ नि, उसको मनमा चाहिँ कतै न कतै होइन मनले चाहिँ हार खाँदै जाँदो रहेछ भन्ने कुरा देखियो नि, हो कि नि सर? भन्नु त तपाईँलाई लाग्यो थाहा होला नि यसलाई के छ त?
एकदमै एकदमै। होइन, अब उहाँ त डिप्रेसनमा हुनुहुन्थ्यो पहिलेदेखि नै भन्ने कुरा छ होइन। अब उपचार सही भएन होला, औषधि खानु भएन होला, उहाँलाई रेखदेख गर्ने मान्छे पनि रहेनछन्, छोरो अमेरिका, छोरी पनि विदेश, श्रीमान बाहिर होइन, एक्लै हुनुभयो, डिप्रेसनमा हुनुहुन्थ्यो, उतार चढाव हुन्छ मान्छेको मनमा, रोग थियो होइन। ओभरडोज खाएर मृत्यु भएको हो कि अथवा के खानुभयो भन्ने कुरा त अब रिपोर्टले भन्ला होइन, अनुसन्धानको पाटोमा छ। अब यो त घटना हो, यो एउटा दुःखद घटना हो, रोक्न सकिन्थ्यो हाम्रो भाषामा भन्दाखेरि आत्महत्यालाई रोकथाम गर्न सकिन्छ। अब मोहराकाण्डसँग उहाँ जोडिनु भयो, अब भाइरल हुनको लागि मोहराकाण्ड बाहिर ल्याएको भन्यो भने पनि अन्याय होला, मरेर गएको मान्छे होइन, उहाँ पनि पीडित हुनुहुन्थ्यो होला।
होइन, मैले त्यो भनिनँ, तर मान्छेको जब समाजमा जस्तो होइन सकारात्मक तरिकाले अथवा नकारात्मक तरिकाले जुन किसिमले पनि यदि समाजमा ऊ भाइरल भएको छ भने उसलाई सामान्य जीवन जिउन चाहिँ सजिलो हुँदो रहेछ।
भाइरल मान्छे त कमजोर, सबैभन्दा कमजोर मान्छे नै भाइरल मान्छे हो। जो भाइरल हुनु खोज्छ नि त्यो सबैभन्दा कमजोर मान्छे त्यही नै हो
भनेपछि हाम्रो ज्ञानबहादुर शाहीलाई पनि कति कमजोरी फिल हुन्छ होला है?
होइन। उहाँको चाहिँ तपाईँको कमजोर इतिहास हेर्दा त कमजोर मान्छे नै हो नि उहाँ। अहिले पो त कुनै पार्टीको सांसद होला, प्रवक्ता होला, तर उहाँको इतिहास हेर्ने हो भने कमजोर मान्छे हो नि त उहाँ
कमजोर त कहाँ हुनु, त्यत्रो सिए पढेको, नासाले बोलाएको होइन, अनि हतियार गनेको, अग्नि फाइटमा सेलेक्सन भएको।
होइन। तपाईँको त्यो ढाँट कसले ढाँट्छ? कमजोरले ढाँट्छ कि, कमजोर मान्छेले ढाँट्छ, कमजोर मान्छेले झुटो बोल्छ होइन। क्षमता भएको मान्छे त गोपाल ढकाल जस्तो हुन्छ, जे छ त्यो बोल्छ के, उफ्रिँदा पनि उफ्रिँदैन, जुरुक जुरुक पनि गर्दैन, कहिले कसैको चाहिँ काटो खान पनि जाँदैन, कसै भनेको कसै त्यो मासु भन्दा रहेछन्, मासु खाए जस्तै हो।
काटो भने चाहिँ के हो?
कसैले कसै कुनै दिन चाहिँ कसैको मासु खान गएर उसको पक्षमा पनि बोलिदिँदैन, कसैको अर्को पक्षमा गएर चाहिँ अर्कोले मासु खुवाउँछ भनेर अर्को पक्षमा पनि बोल्दैन, भाइरलको आश पनि गर्दैन, भ्युजको आश पनि गर्दैन, बोल्न पनि मन गर्दैन होइन। मलाई त यसो लाग्यो होइन, मलाई त यति वाक्क लाग्छ यो बोल्न, सधैँ मै अनुहार यही कुरा होइन, जुरुक जुरुक गर्ने कुरा पनि छैन, तताउने कुरा पनि छैन। मेरो अनुहार हेर्दा कति मान्छेलाई चाहिँ इरिटेट होला होइन। अनि तपाईँलाई पनि मलाई यसो सम्झेँ कि सधैँ त्यही अनुहार, तिनै मान्छे, बकुम्पुसे कुरा, हावा कुरा, तपाईँ त अलिक म बुझ्ने मान्छे ठान्छु कि अरू यो नेपालका सबै विश्लेषकभन्दा तपाईँ एक नम्बर ठान्छु है, मेरो मनले त्यो भन्छ।
हुन्छ नि। ए विश्लेषक भन्दा पनि
अनि हावा कुरा गरिदिन्छन् ती विश्लेषकले, तपाईँको मनले कसरी पचाउँछ होला, कसरी सुन्छ होला, दिनको 4-5 वटा इन्टरभ्यू लिनुहुन्छ, कसरी सहनुहुन्छ होला जस्तो लाग्छ क्या मलाई, कसम राम राम।
मलाई म आफै कुन दिन डिप्रेसनमा जान्छु लाग्छ।
हावा कुरा गरिदिएछ, अन्दाजमा कुरा गरिदिएछ, आइसक्यो राजा आइसक्यो भन्छन् कसैले होइन, हो भनिदिनु परेको छ होइन, उडन्ते कुरा गरेका छन् होइन, कसरी सहनुहुन्छ भन्ने लाग्छ क्या मलाई। यसो सम्झ्यो अघि पर बसेर सुने क्या मैले, तिन चारजनाको त यहीँ लिनुभयो, होइन।
कहाँ?
ज्योतिषले एउटा भनेको छ, अर्कोले अर्को भनेको छ, अर्कोले अर्को भनेको छ, पाङ्न टुप्पो न फेदको कुरा होइन, केही छैन के। यो समाज यसरी नै भाँडिया छ के होइन। हेर्नुहोस् त अब खै त जिम्मेवारी खै त, मैले त्यही कुरालाई मैले फेरि दोहोऱ्याएँ का।
तर नेपालीहरू यस्तै रहेछ, मनोरञ्जन मनोरञ्जन। जिम्मेवारी त ऊ अब के भन्छ, जिम्मेवारी त उहाँ, जिम्मेवारी त लेखकले लिनुभयो त, कर्मचारीले गरेको कामको जिम्मेवारी म लिन्छु भन्नुभएको छ नि त होइन।
अनि त्यो हाम्रो चाहिँ राणाको जिम्मेवारी खै
जिम्मेवारी त उहाँले लिइरहनु भएको छ नि।
हो। अब लेखकले जिम्मेवारी लिनुपर्ने, उनले के भन्छन्, कर्मचारी हो गऱ्यो यसमा, अनि पार्टीले पनि त्यही भन्यो उन्मुक्ति दियो, काङ्ग्रेसले पनि उन्मुक्ति दियो, एमाले पनि, प्रधानमन्त्रीले पनि डिफेन्समा उत्रे, एउटा कर्मचारी गऱ्यो नि गर्दा चाहिँ गृहमन्त्रीले चाहिँ राजीनामा दिनुपर्ने भन्यो। तर गाँठी कुरो चाहिँ के रहेछ भन्दाखेरि त्यो चाहिँ तपाईँको उसमा ल्याएको त्यो भट्टराले लेखकले नै रहेछ, यो कुरो त थाहा पाउनुभयो नि, उसले नै लिएको रहेछ।
गाँठे कुरो त त्यही हो।
अनि मन्त्रालयमा जाँदा रहेछन् बेला बेलामा ती के बोकेर जान्थे ल।
ए म त हो र
अनि आज चाहिँ तपाईँको अनलाइन खबरमा एकदमै डिटेल आएको छ त।
अनलाइन खबरमा?
ती भट्टराई चाहिँ मन्त्रालय जाँदा रहेछन्, अनि मिटिङ एकदमै मिटिङ भइरहेका चाहिँ तपाईँको होइन, उच्च पदाधिकारी प्रहरीका पदाधिकारीसँग चाहिँ मिटिङ चल्दाखेरि भित्र गोप्य कोठामा लगिहाल्दा रहेछन्।
अँ अँ हो र?
लेखकले लेख्दा के लेख्न, साइन के चेक लेख्न जान्थे कि के लेख्न जान्थे होइन।
ए अँ
अनि उनको हाउभाउ नै फरक पर्दो रहेछ
नेपालकै महँगो लेखक रे।
होइन।
अँ
अनि उनको हाउभाउ नै के हुँदो रहेछ, ती मान्छे भट्टराई प्रवेश गर्ने बित्तिकै फरक हुँदो रहेछ, चामिङ नै बढ्दो रहेछ, मिटिङ चाहिँ यता छोडेर यता भित्र चाहिँ हराउँदा रहेछन् होइन।
हो र?
अनि त्यो सचिवालयका मान्छेहरू जुन अहिले राखे ती पनि पहिले चाहिँ त काण्डमा मुसिसकेका रहेछन्। अनि यसको नैतिक जिम्मेवारी लिनु पर्दैन?
खै रवि लामिछानेलाई फेरि नैतिकता कसरी पढाएको हेर्नु न।
त्यही भएर या जिम्मेवारी
तपाईँमाथि आरोप लागेको छ गृहमन्त्रीज्यू, राजीनामा दिनुहोस्, अनुसन्धानमा सघाउनुहोस् भन्नुभयो।
हो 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 आरोप लाग्यो, अनि अनुसन्धानमा सघाउनु पर्दैन।
अहिले आफूमाथि आरोप लाग्दाखेरि चाहिँ है अरे शिव यो देशमा
त्यही भएर नि जिम्मेवारी कसैले लिनु पर्दो रहेछ। हिजो न चाहिँ तपाईँको दुर्गा प्रसाईलाई चाहिँ जिम्मेवारी लिए राजाले, भेटेको कहाँ भेटेको र होइन होइन भन्ने, त्यहाँ गएर भाषण गर्ने उकास्ने होइन, आवेगमा मैले भने कहाँको गणतन्त्र, यिनले बयानमा त भने होला नि के म।
अँ
अनि अर्को त्यो बिचरा त्यो ढुङ्गे ज्योतिषले के भनेछ थाहा छ?
म दुर्गा प्रसाईको अभियानमा पनि छैन, राप्रपा पनि छैन रे।
छैन, राजावादी कुनै पार्टीमै छैन नि, ती राजा राप्रपाको के धार्मिक के विभागको ती हुन् मान्छे हुन्, केन्द्रीय सदस्य नै हुन् कि के हो ती पार्टीको होइन।
के हो त धार्मिक विभागको के
हेर्नुहोस् त, भ्वाक्क लातले हानेर होइन, अनि यस्ताले चाहिँ राज संस्था ल्याउँछन्,
सबै लोभी पापीहरूको जमात जस्तो पो भयो त है।
सब लोभी पापी रहेछन् के यस्तो बयान दिने। अब दुर्गा प्रसाईले जाइ त जति बयान जे बयान दिए पनि उन्मुक्ति मिल्दैन मेरो विचारमा। राजाले नै अराएको भने पनि उन्मुक्ति मिल्दैन होइन। अब त्यतिसम्म चाहिँ भन्न सकेका छैनन् होइन।
उनी लामो समय जाँदैनन्।
तर राजाले त केही त भनेका हुन् क्या तिनलाई, दुर्गा प्रसाईलाई। उनले बिचरा इमान्दारिता कायम गरे, गोपनीयता कायम गरे, पोलेन नि त राजालाई।
ज्यान मुद्दा चाहिँ कसलाई चल्यो सर?
आठजनालाई
8 जनालाई? दुर्गा प्रसाई पनि पऱ्यो त्यसमा।
दुर्गा प्रसाई अनि हाम्रो त्यही एटिएफ, त्यही ऊ गौतम होइन, यस्तै यस्तै आठजनालाई चाहिँ
अँ त्यही त, धवल शमशेर र रविन्द्र मिश्रलाई त चल्दैन भनेर मैले त्यही दिन भनेको थिएँ नि।
ज्यान मुद्दा चलेन
चाहिँ कहाँ चल्छ त अनि? चल्ने भए छुट्छ नि त।
होइन। अब जो कि
ज्यान मुद्दा नि अब दुर्गा प्रसाईलाई पनि ज्यान मुद्दा त लाग्दैन नि, त्यो कुन चाहिनेको छोरो एउटा मात्रै फस्ने हो नि, जसले आगो बाल्यो त्यो फस्ला, अरूको कोही फस्छ?
त उसले भनिसक्यो त हामीलाई यो आगो बाल भनेर चाहिँ उसले भने होइन भने त बयान सुरु भइसकिरहेछ त अहिले जिल्ला अदालतमा। त्यसमा हामीले गरे हो, दुर्गा प्रसाईलाई आदेश दिएर हामीले जलाएको होइन।
दुर्गा दाई त जिल्लाबाट छुटिहाल्छ नि अब,
केही समय लाग्ला,
धरोटीमा छुट्छन्, सामान्य धरोटीमा छुट्छन् उनी। अब धेरै भयो अभद्र व्यवहारको मुद्दा हो त्यहाँ होइन, धेरै भयो। अब त्यो प्रहरीमाथि गाडी चलाएको भने अभद्र व्यवहार होला, कसैलाई किच्या छैन, केही गरेको छैन होइन।
छैन।
दुर्गा दाई त्यसमा छुटिहाल्छन्। अनि अब दुई चारजना गरिब जनताको छोरो राजा ल्याउँछु र म समृद्धि पाउँछु।
जनताका छोराहरू, हाम्रो राजावादी त्यही केही मान्छेहरू चाहिँ जेलमा पर्ने भए त्यही हाम्रो सन्तोष राजावादी, किनभने त्यो एटिएफको त ऊ संयोजक हो भनेर होइन
को राजाबादी? सन्तोष पनि फस्दैनन्, सन्तोषले पनि केही गरेको छैन। ए एटिएफकै कामहरू त्यो।
हुनुहोस्। अनि त्यो आगो बाल्ने त एटिएफकै सदस्य रहेछ नि त, संयोजक ऊ रहेछ नि त होइन। त्यही भएर यही नै राजावादीहरू यिनी नै पर्ने हुन् तपाईँले भने जस्तै।
ठुला मान्छे त पर्दैन के।
अनि दुर्गा प्रसाई पनि अब राजा छोडिसके भनेर अस्ति नै मैले भनिसकेँ, अब दुर्गा प्रसाईले राजा पनि भन्दैनन् त्यही शर्तमा क्या, तैँले अब राजा साजा भन्ने होइन भन्ने शर्तमा तिनी पनि छुट लान् तपाईँले भने जस्तै होइन। अब राजाले नै हराएको भनेर भनी चाहिँ बयानमा अहिलेसम्म भनेका छैनन्, तर मैले भेटेको भन्ने कुरा त उनले गरिसके। अब त्यसको सङ्केत भनेकै त्यही हो, राजाले हराएकै भन्ने जस्तो हो नै हो होइन।
तर अबको यो 14 गतेबाट 15 गतेबाट हुने आन्दोलनमा चाहिँ राजाको प्रत्यक्ष नै संलग्नता हो र वार्की पार नै भनिरहेका छन् जुन आन्दोलनकारीहरू छन् होइन, पार्टीहरू छन्, उनले चाहिँ वार्की पार्कै आन्दोलन गर्ने भनिरहेका छन्।
होइन, भारतले ठुलो समर्थन गर्दैछ अरे त, बिहारबाट समेत मान्छेहरू पठाउँदैछ भनेपछि।
अनि होइन पैसा अनि तपाईँको पशुपति घुम्न जाउँ, काठमाडौँ बस्ने खाने व्यवस्था छ भनेर चाहिँ तपाईँको गरेर पठायो भने त आउँछ नि त। बिहारबाटै चाहिँ तपाईँको 4-5 लाख मान्छे आउन सक्छन्।
अनि 4-5 लाख मान्छे आयो भने त काठमाडौँ सर्लक्कै कब्जा भइहाल्यो।
रोटीबेटीको सम्बन्ध, जाऊ घुमो काठमाडौँ भनेर पनि पठाइदिन सक्छन्। अथवा नागरिकता बनेकै आउन हुन सक्छन्, बिहारमा बस्ने नेपालको नागरिकता भएका मान्छेहरू पनि त छन् नि, जाऊ चलो मरेगा त 5-10 लाख मिलेगा भनेर पनि आउन सक्छन् होइन
त्यही त, एकचोटि 50 लाख दिन्छु भन्थ्यो त होइन, कुन चाहिँ आन्दोलनमा के कुनमा कसले, त्यो तराईवादी एउटा पार्टीले त हो नि होइन, मऱ्यो भने 50 लाख दिन्छु भने त।
भन्थे होइन। त्यो तराईको आन्दोलनमा त्यस्तो थियो होइन। तर अब यहाँ
अनि त्यो आन्दोलनमा पछिको आन्दोलनमा चाहिँ अब नेताको छोराछोरी आउँछन् कि आउँदैन होला?
खै
राजेन्द्र लिङ्गदेनले आह्वान गरेको थिएँ, मैले तल कमेन्ट गर्दा थिएँ, सबैभन्दा अग्र मोर्चामा पहिला आफ्नो सन्तानलाई खटाउनुहोस्, त्यस पछाडि हामी पनि छातीमा गोली खानको लागि तयार भएर आउँछौँ सर भनेको थिएँ होइन। अब खटाउला नि कि नखटाउला?
रविन्द्र मिश्रका छोरा आउँछन् कि आउँदैनन्, छोराछोरी छन्, धवल शमशेरका पनि होलान्, सबैको होलान् नि, होइनन् होला, सन्तानहरू होलान्, आउँछन् कि आउँदैनन्, ल्याइदियो हुने नि त होइन, ल्याइदियो हुने, ल्याउनु पर्यो, ल्याउनु पर्यो
सबैकै होला नि, सबै केपी बा जस्तो त होइन होला। त्यही त, ल्याइदियो हो नि होइन, ल्याउनु पऱ्यो अग्र मोर्चामा जनताको छोराछोरीसँगै होइन। ल बन्दुक खाएर सबभन्दा पहिलो कोही मर्छ भने म मर्छु, मेरो छोराछोरी मर्छन् भनेर अरूलाई चाहिँ सपरिवार डाक्ने, आफ्नो परिवार पनि त सपरिवार लानु पऱ्यो नि।
भन्छन्। अब यिनीहरूले के भन्छन् भन्दा आन्दोलन पनि तुइन्छ अनि आवेगमा आन्दोलन गर्ने भने हो भन्छन् कि लास्टमा आवेगमा भने हो, अब आन्दोलन गर्ने त कहाँ
भनेपछि यो आन्दोलन टाइटाइ फिस हो।
आवेगमा भन्छन् के, जसरी बयान दिँदा पनि
अब दुर्गा दाजु त चरिनाङ्गै भयो, अब यिनीहरू पनि चरिनाङ्गै हुने हो।
छोरी नाङ्गे हुनेवाला केही छैन
अब पछि फेरि मलाई लिङ्गदेनले फसायो भनेर अनि नवराज सुवेदीले भन्ने हो।
भन्ने हो। त्यही हो, उसले उसलाई देखाउने हो कि कमल थापाले उसलाई देखाउँछन्, उसले उसलाई देखाउँछ, उसले उसलाई देखाउँछ, अर्को हाम्रो चाहिँ विष्टले अर्कोलाई देखाउँछन्।
होइन, तर बाटो त बाटो रहेछ नै लिङ्गदेन। केपी ओली र राजेन्द्र लिङ्गदेनको डिजाइनमा मलाई फसाएको हो भनेर भने नि दुर्गा दाइले, थाहा पाउनुभयो त्यो विज्ञप्ति?
हो, हुनसक्छ।
पढ्नु भएको छ नि त्यो विज्ञप्ति?
अनि पढिसकेँ मैले, पहिले नै आएको थियो होइन, हुनसक्छ। नत्र भए नि कसैले नाम लिए त दुर्गा प्रसाईको, दुर्गा प्रसाई छोड्नुपर्छ भनेर आन्दोलन गरे यिनीहरूले।
अब विष्ट, सुवेदी र थापालाई तलाइदिएपछि अनि लिङ्गदेनको एक छत्र भयो, एजेन्डामा एक छत्र भयो।
हो हो। र अब र अर्को कुरा के पनि बुझ्नुहोस् भन्दाखेरि अब आन्दोलन सफल भए जित्नेको इतिहास लेखिन्छ, यो पक्का हो होइन। अब आन्दोलन सफल भयो, राज संस्था आयो भने त ठिकै हो, नत्र भए केपी बाले यिनीहरूलाई छोड्दैनन् है, पक्का हो।
केपी बाले जिताइदिएको केटोले केपी
होइन होइन छोड्दैन। अब केपी बाले के बुझे भन्दाखेरि नि, अब धेरै ल्याङल्याङ गर्न थाले, धेरै ल्याङल्याङ गर्न थाले, यो सत्ता जोगाउन पनि के गर्नुपर्छ, केपी बाले पटा लाउनुपर्छ के कुरो बुझ्नुभयो नि। केपी बाले सरकार जोगाउन, नत्र भए के भन्छन् प्रतिपक्षले, काङ्ग्रेसले के भन्छ, तिमीले यत्रो आन्दोलन दबाउन सकेनौ, राजावादीले चुरफुर गरिसके छोडा भन्छ। माओवादीले के भन्छ, यहीलाई देखाएर चाहिँ के गर्छन्, केपी बाको सत्ता चाहिँ दाउमा पर्छ क्या। बुझ्नुभयो मैले भनेको कुरा? अब केपी बाको सत्ता गयो भने पनि यही कारणले गर्दा जान्छ, अरू कारणले जाँदैन। काङ्ग्रेसले के भन्छ, खै त के गरे भन्छ। एमाले के अरे उसले के भन्छ, माओवादीले के भन्छ, त्यही भन्छ। तराईवासी तराई पार्टीले के भन्छन्, त्यही भन्छन्। व्यवस्था जोगाउन नसक्ने, राजावादीले टाउको उठाइसके, यस्तो गरिसके भनेर चाहिँ के गर्छन्, सरकार ढल्न सक्छ भोलि।
त्यो एउटा गीत बजाइदिन्छु नाच्नु न, त्यो भिजिट भिसामा भिजिट भिसामा भन्ने गीत क्या, त्यो गीतमा नाच्नु मन लागिरहेको छ।
के बुझ्नुभयो नि? त्यो कारणले गर्दा पनि केपी बाले चाहिँ के गर्छन्, पटा लाउँछन् होइन। किनभने अलिकति ट्र्याकभन्दा बाहिर
अनि केपी बालाई पनि त यो जुङ्गाको लडाइँ भयो नि त।
जुङ्गाको प्रतिष्ठा, जुङ्गाको लडाइँ पनि भयो, पक्कै भयो हो भनिसके,
अब त जुङ्गाको लडाइँ भयो नि त, अब त्यो सामान्य मात्रै भएन, हेलिकप्टरमा भगाउँछु भनिसकेपछि अब फुच्चे केटो आफूले चाहिँ जिताइदिएको होइन, केटाहरूले गरी खाउन् भनेर चाहिँ गरेको होइन, आफैलाई ब्याकफायर भएपछि त केपी बाको लागि पनि
जिताइदिएको हो। अनि आफूले पालेको सर्पले आफूले नै डसेपछि अनि फेरि दुध खुवाइराख्ने मायाले चल्छ त? राजनीतिमा माया हुँदैन है, फेरि तपाईँले बुझ्नुहोस् यो कुरा,
राजनीति निर्मम हुन्छ। मैले अस्ति नै भन्न भने श्रीमान श्रीमतीको कस्तो हुँदो रहेछ
निर्मम हुन्छ हो। त्यही भएर चाहिँ केपी शर्मा ओलीले राजेन्द्र लिङ्गदेनलाई समातिराख्छन् भन्ने होइन, कुरो बुझ्नुभयो नि?
भनेपछि अब जे पनि हुनसक्छ।
जे पनि भन्न सक्छ। वार र पारको आन्दोलन यो, राजा नै प्रत्यक्ष राजाको संयोजकमा भएको यो आन्दोलन है यो।
त राजा आउनु पर्ने हो नि त सडकमा भने क्या, अब जनताको माया भयो उनी यसरी पछाडि हट्न चाहिँ नहुने,
टाइटल राख्नुहोस्। ए टुल टिभी हेरेर बस्ने हो नि त राजा त, उहाँ पुत्ता झापामा गएर हावा खाँदै भाग्ने तयारी गरे हुन् कि बा, त्यो पनि हुनसक्छ है यो सङ्केत।
त्यो चाहिँ भएन नि त सर। जनताको छोराछोरी चाहिँ कहाँ भाग्छन् राजा?
ल जेलमा बस्नुभन्दा त बरु भुटानतिर, भुटानको राजाले आऊ यतै परेको बेला म हेरौँला भने पनि हुनसक्छ नि त।
जेलमा हाल्ने हिम्मत छ? जेलमा हालेर हेर सबै नेपालीले 2 दिनमा सत्ता पल्टाइन्छन् भन्छन्।
होइन होइन होइन, अब त्यो त सत्ता शक्ति हो नि त यो। युद्धमा जसको पनि जित हुनसक्छ के, युद्ध हो, राजनीति पनि एउटा युद्ध हो होइन। अब युद्धमा जिते भने त ठिक छ, जनता आए जिते भने त ठिक छ,
भनेपछि बालेनलाई छोएर देखा छोएर देखा भनेको बालेनलाई एक्लो पारेर देखाइदिए, कुलमानलाई छोएर देखा छोएर देखा भने हटाएर देखाइदिए होइन, अर्को रविलाई छोएर देखा छोएर देखा भने जेलमा कोचेर देखाइदिए।
देखाइदिए देखाइदिए होइन।
भनेपछि अब पालो राजाको भन्न खोज्नुभयो?
अब यो त के संयोजकै राजा हो यो। यसमा यो अहिलेको अब 15 गतेबाट हुने आन्दोलनको संयोजक सबै राजा नै हो। किन मैले अघि भनिसकेँ कि आज कि भुटानतिर लाग्छन्, डाँडा काट्छन्।
भनेपछि अब कि राजा आउँछन् कि राजा
अब त छुट दिँदैन नि त, पहिले शरण लिनु पऱ्यो नि त, राजा भएकै ठाउँमा जानु पऱ्यो होइन त।
भुटान चाहिँ किन त फेरि? भनेपछि अब कि राजा
अब तपाईँलाई अब पनि तपाईँको चाहिँ राजाले टाउको उठायो भने अब पनि गणतन्त्रको व्यवस्थाले चाहिँ तपाईँलाई पहिलेको जस्तै राजालाई छुट दिन्छन् होला त, त्यो सम्मान दिन्छन् होला त, त्यो चाहिँ सेवा दिन्छन् होला त, त्यो सुरक्षा दिन्छन् होला त?
त सेवा सुविधा सम्मान सबै
दिँदैन नि त। यो दिनु पनि हुँदैन नि त, सम्भव पनि छ, यो त राम्रो पनि त होइन। शान्ति कोही तपाईँको प्रतिपक्ष तपाईँ मसँग आएर मलाई भकाभक कुटिराखेको छ भने तपाईँ के सहेर हेरिबस्नुहुन्छ त?
त्यही त।
तपाईँले मार्न आँटेको कसैले भने चाहिँ तपाईँले के ज्यान जोगाउनुहुन्छ कि होइन, त्यसलाई खतम गर्नुहुन्छ कि मर्न आफू मर्न तयार हुनुहुन्छ?
ए कुरो तपाईँले गाँठी कुरो गर्नुभयो नि त।
हो नि त होइन। अब यो त व्यवस्था वार र पारको युद्ध हो नि त यो।
भनेपछि अब do or die.
अनि त्यही त हो नि, कि त छैनस् कि म छैन, कि गणतन्त्र छैन कि राज संस्था छैन नै हो नि त।
ए त्यति भयङ्कर हुन्छ।
अनि एउटै अभिले चाहेको त त्यही होइन र, भनेकै यही हो नि त। अहिले जुन आन्दोलन गरिरहेछन् दलहरूले, राजाले पनि चाहेको त्यही हो, भनाइ नै त्यही हो
ए गर कि मर,
कि गर कि मर होइन। यो त खेला, यो त चाहिँ तपाईँको केटाकेटीको गुच्चा खेल त होइन होला।
त्यही त। ठुला ठुला मान्छेले फेरि गुच्चा खेल्दैन नि।
केटाकेटीको गुच्चा खेल हो भने त ठिक छ, मिलिमिली खेला हो, भरे एकछिनमा हारजित हुन्छ, बाँड्न पनि सकिन्छ होइन। तैँले बढी मारिस् भने मलाई दे है भन्ने हुन्छ।
राजनीति फेरि हाम्रो आँखाले देखे जस्तो हुँदैन कि सर। राजनीति फेरि के हुन्छ, भित्रको सेटिङ र के हुँदो रहेछ थाहा हुँदैन, एकैछिनमा पल्टिँदो रहेछन् होइन।
हो होइन होइन, यो त तपाईँको व्यवस्थाभित्र सत्ता सत्तामा को प्रधानमन्त्री हुने गठबन्धनमा त्यो सम्भव चल्छ, तर यो गठबन्धनको त होइन नि त यो आन्दोलन
गठबन्धनै त हो नि भने एमालेसँग गठबन्धन गरेर जस्तो चुनाव लडे होइन भने गठबन्धन होइन त, भाइमाले होइन त।
होइन। हिजो थियो, हिजो थियो के, हिजो थियो। अब व्यवस्था नै फैलिसकेपछि कोही घरै जलाउन आउँछ भने के हुन्छ? एउटा घरमा त माथि बस म तल बस्छु भन्नसम्म सकिन्छ, तर घरै जलाउन आउँछ भने त त्यो भन्न सकिन्छ र? त्यो त घरै जलाउने कुरा हो नि त
भनेपछि तपाईँ पनि गणतन्त्रवादी पो रहेछ त।
होइन। म स्वतन्त्र, म रेफ्री हो, म एकदमै रेफ्री हो।
रेफ्री मात्रै कहाँ हुन्छ? किता क्लियर गर्नुहोस् है, नत्र तपाईँलाई पनि जिउँदो जलाउँछन्।
लड्यो होइन, मेरो किता होइन, मेरो किता क्लियर हुँदैन। म चाहिँ तपाईँको सपना देखेर, राजाको सपना देखेर राजातिर लाग्ने पनि होइन।
फेरि अब यहाँ बढी बोल्नु नि भने फेरि होइन, प्रकाश चन्द्र दाहाललाई बिचरा 6वटा मुद्दा छ अरे होइन।
म सपना देख्ने मान्छे होइन, होइन, म सपना देख्दिनँ। म एकदमै स्वतन्त्र मान्छे हो, म रेफ्री हो। जसले सक्छ त्यसलाई म स्वागत गर्छु। म चाहिँ फुलै फुलै लगाइदिने मान्छे हो के, ट्रफी दिने मान्छे हो यो होइन।
ए ट्रफी बाँड्ने।
एउटा चाहिँ तपाईँको रेफ्रीले कसैको पक्ष लिँदैन, लास्टमा जसले जित्छ त्यसलाई ट्रफी लगाइदिने हो, त्यसको समर्थन गर्ने मान्छे हो। कुरो बुझ्नुभयो नि?
मैदानमा नजाने पछि समर्थन गर्ने, गेम फेयर हुनु पर्यो।
तर गेम चाहिँ फेयर हुनु पर्यो, गेम फेयर हुनु पर्यो। जनतालाई विश्वास दिलाउनुहोस्, हिंसा नमचाउनुहोस् होइन,
पत्रकार नमार्नुहोस्।
पत्रकार नमार्नुहोस्। जनताका छोराछोरी मारेर चाहिँ आवेगमा थियो नि त्यो, मैले त कहाँ भने हो र, त्यो आवेगमा भने हो नि, रिसले पो भने हो त, म त कहाँ गणतन्त्र फाल्ने मान्छे भन्ने होइन होइन।
अनि त्यो आवेग, त्यही आवेगमा भनेर त मान्छे मरे त, त्यही आवेगमा भनेर त मान्छे मरे त।
हो हो होइन। अब त्यस्तो दोहोरो चुराको कुरा नगर्नुहोस्, भोलि लिखिक्क परेर होइन। अब वार र पार त भनेकै हो, अब अहिले बर्खा लाग्यो, पानी पर्यो, जनता त आएकै थिए, पानीले भिजे, रुगाखोकी लागेर फर्के,
छाता आन्दोलन रे, आमा के कुरा छाता आन्दोलन रे,
रुगाखोकी लागेर फर्के पनि नभन्नुहोस् होइन।
अम्ब्रेलो के अम्ब्रेलो के भन्छ, अम्ब्रेलो के अरे,
अब त्यसो भए चाहिँ अब छाता व्यापार गरौँ।
अम्ब्रेलो मोमेन्ट रे।
हाम्रो एकजना हाम्रो साहुजी पनि आउनु भएको छ, इम्पोर्ट गर्नुहुन्छ चाइनाबाट छाता, छाता बेच्ने। अब कुरो बुझ्नुभयो, छाता बेच्ने यो त धेरै राम्रो सम्झाउनु हो यार कुरा, बेचौँ धेरै राम्रो।
आन्दोलनमा छाता बेच्ने। ल यो चाहिँ सही आइडिया हो। ल छाता आन्दोलन
अब यो नि त
आइडिया आयो है।
आइडिया हो नि त, यो छाता बेचौँ, पानी परिहाल्छ, घाम लागे पनि छाता नै चाहियो।
ल ल ल हुन त हो, यहाँ अहिले क्यामेरामा चाहिँ छाता छैन होइन,
अनि तपाईँको के गर्ने, अनि विज्ञापन गरिदिउँ न छाताको फाइदा, पानी पर्यो छाता, घाम लाग्यो छाता, अश्रु ग्यास हान्यो भने पनि छाता छाता।
घाम लाग्यो छाता लाग्छ कसै असु
ल अनि छोप्दैन त, सिधै आउन पाएन नि त, होइन जोगिन्छ नि त।
ग्यास आइहाल्छ नि। ए छाताले पनि जोगिन्छ।
ऊ छ त, मास्क छ नि एउटा।
अनि फेरि छाताले घोची घोची मारेको थियो नि एकजना नेतालाई, थाहा छ तपाईँलाई?
यहाँ हाम्रो उस भा भक्तपुर भक्त होइन, त्यो
भक्तपुरमा निर्वाचित व्यक्तिलाई नै छाताले घोची घोची मारेको थिए हेर्नुहोस् होइन।
बुझेँ।
अनि त्यो छाता बोकेर आउँदा त फेरि
अनि ठिक छ, अनि लट्ठी त बोके होइन, छाता त बोके भन्न पाइयो नि त, आन्दे कार्यले पनि फाइदा छ त, जोगिन पनि पाइयो। अनि ठ्याक्कै त रोकिदिन्छ नि त त्यो अश्रु ग्यास त, सिधै त परेन नि त।
अक्सिजन ग्यास पनि हुन्छ कि, ग्यास ठ्याक्क रोक्ने मास्क हुन्छ, मास्क छाता दुइटै।
हो मास्क पनि छ अरे, ल मास्क पनि हामीलाई सम्पर्क गर्नुहोस्, तपाईँ उपलब्ध गराउनुहुन्छ। अश्रु ग्यास छेक्ने, घाम पानी छेक्ने होइन, अनि प्रत्यक्ष ड्याङ्गै त हान्दैन नि त्यो टाउकोमा त्यो अश्रु ग्यासले, छाता यस्तो गरेपछि।
हेलमेट पनि लाउनु पऱ्यो, हेलमेट पनि व्यापार गर्नु पर्ला।
त्यो हेलमेट, यी कुरा चाहिँ हामी उपलब्ध गराउँछौँ।
सेफ्टी उपलब्धि हुनु पर्छ।
तपाईँहरूले हामीलाई सम्पर्क गर्नुहोला, अर्डर गर्नुहोला, कति पिस चाहिने हो होइन, नम्बर यहाँ छ, फोन गर्नुहोला फटाफट।
ल ल, thank you very much. पानी पऱ्यो सर, बाई।
धेरै धेरै धन्यवाद।